हेलो नमस्ते, सर्वप्रथम हजुरलाई म स्वागत गर्न चाहन्छु मेरो यस एसआर स्मार्ट टेक्नोलोजी युट्युब च्यानलमा। हजुरले चाहिँ मेरो थम्बनेल हेरेर यहाँसम्म आइपुग्नु भएको छ, त्यसको लागि हजुरलाई स्वागत छ, धेरै धेरै धन्यवाद छ। र आजको भिडियोमा चाहिँ हामीहरू चाहिँ आफ्नो बाइकबाट चाहिँ एउटा बाइकको फोटोबाट चाहिँ रोबोटमा कसरी कन्भर्ट गर्ने, बाइकलाई रोबोट कसरी बनाउने भन्ने विषयमा सिक्दैछौँ। त्यसको लागि हजुरले म ढिलो नगरिकन अब सिकाउनुतर्फ प्रवेश गराउन चाहन्छु। सो पूर्व यहाँहरूसँग मेरो सानो रिक्वेस्ट छ, कृपया यहाँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सहयोग गर्नुहोला। त्यसको लागि तपाईँहरूले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले बनाउने यस्तै हरेक जानकारीमूलक भिडियोहरू हजुर समक्ष छिटै पुग्न सकोस् भन्दै म भिडियोलाई सुरुवात गर्न चाहन्छु। Let's start. तपाईँले आफ्नो मोबाइल ओपन गरिसके पछाडि क्रोमलाई ओपन गर्नुहोस्। क्रोमलाई ओपन गरिसके पछाडि बाइक टाइप सर्च गर्नुहोला। माथि मैले सर्च गरिसकेको छु। यस्तो खालको बाइक मैले यहाँ लिइसकेँ, जुन बाइकलाई मैले यसलाई लङ प्रेस गरेर मैले डाउनलोड गर्छु। अब यो बाइक डाउनलोड भइसक्यो मेरो ग्यालेरीमा। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाइक डाउनलोड भइसक्यो। अब यसलाई चाहिँ हामीले एआई जेनेरेट गरेर चाहिँ यो बाइकलाई चाहिँ रोबोट बनाउने छौँ है त। त्यसको लागि सिम्पली तपाईँ आफ्नो मोबाइलमा ब्याक जानुहोस् र सेम गुगल क्रोमलाई नै ओपन गर्नुहोस्। तपाईँले यहाँ टाइप गर्नुहोस् पिक्स भर्सेस एआई, यसलाई ओपन गरौँ। यहाँ आइसक्यो पिक्स भर्सेस एआई, यसलाई क्लिक गरौँ। र तपाईँको यहाँ यस्तो खालको इन्टरफेस आइसके पछाडि तपाईँले चाहिँ यहाँ यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो जिमेलबाट चाहिँ लगइन गर्नुहोला। मैले आफ्नो जिमेलबाट लगइन गरिसकेको छु, त्यस कारणले गर्दाखेरि मेरो यस्तो खालको इन्टरफेस देखाइराखेको छ। अब हामीले चाहिँ यस्तो खालको रोबोट बनाउनु छ भनिसकेपछि अब हामीले यसैलाई नै यसलाई यता खिचौँ र यसलाई ट्राई now गरौँ। र तपाईँले ट्राई गरिसके पछाडि, ट्राई now गरिसके पछाडि तल कारको चित्रको छेउमा यो अपलोडको सिग्नल देख्नुहुन्छ, त्यहाँ टच गर्नुहोस्। टच गरिसके पछाडि अब तपाईँले अघि नै डाउनलोड गरेको बाइकलाई छुनुहोस्, टच गर्नुहोस्। त्यो तपाईँको यहाँ अपलोडिङ हुन्छ। डाउनलोड भइसके पश्चात तपाईँले यो क्रिएटको अप्सनमा चाहिँ क्रिएट लेखेकोमा चाहिँ टच गर्नुहोस्। अब हाम्रो भिडियो रेडी भइसकेको छ, तर नेटवर्कको समस्याले गर्दाखेरि अलिकति यो चलिरहेको छैन, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सिधै यसलाई डाउनलोड गरेर हेरौँ। जसको लागि तपाईँले डाउनलोड लेखेकोमा चाहिँ टच गरिदिनुहोस्। तपाईँले वाटरमार्क फ्री भनेको छ, तपाईँले चाहिँ यसलाई चाहिँ पैसा पे गर्नुपर्ने हुन्छ। यसमा क्विन लगाउनु पर्ने हुन्छ। वाटरमार्क गर्दा पनि केही फरक पर्दैन। तपाईँले आफ्नो वाटरमार्कलाई चाहिँ छुपाउन सकिहाल्नुहुन्छ। पहिला डाउनलोड त गरौँ। त्यसको लागि तपाईँले डाइरेक्टली आफ्नो भिडियो एडिट सफ्टवेयर जुनसुकै हुनसक्छ, भिएन, क्यापकट, इनसोट जसमा छ त्यसमा चाहिँ तपाईँले डाउनलोड गर्नुहोला, अथवा तपाईँले वाट्सएपमा राख्नुहोला। डाइरेक्टली तपाईँको ग्यालेरीमा डाउनलोड चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको फोटो एडिटिङ एपहरूमा, भिडियो एडिटिङ एपहरूमा चाहिँ वाट्सएपहरूमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ पहिलो। ओके, त्यस पश्चात अब तपाईँले यहाँ आइसके पछाडि यसलाई यहाँबाट चाहिँ तपाईँले एक्सपोर्ट गर्नुहोस्, यसलाई चाहिँ ग्यालेरीमा राख्नुहोस्। अब हाम्रो यो ग्यालेरीमा आइसक्यो होला। अब गएर हेरौँ कस्तो बन्यो। तपाईँहरू अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाइकबाट चाहिँ रोबोट बनिसक्यो। देख्न सक्नुहुन्छ, एकदमै सजिलो छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हजुरको मनमा लागेका जिज्ञासाहरू मलाई कमेन्ट मार्फत सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुनेछ र भिडियोलाई मनपर्छ भने तपाईँहरूले साथी समक्ष सेयर पनि गर्न सक्नुहुनेछ भन्दै आगामी नेक्स्ट भिडियोमा चाहिँ हाम्रो भेट हुने बाचासँगै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, bye bye and take care.